धेरै बेर पिसाब रोकेर बस्दा स्वास्थ्यमा देखिन सक्छ यस्तो समस्या। घरबाट बाहिर जाँदा ठाउँ ठाउँमा शौचालयको व्यवस्था नहुन पनि सक्छ। यस्तोमा कैयौँ घण्टासम्म पनि पिसाब रोकेर राख्नुपर्ने अवस्था आउन सक्छ। कहिलेकाहीँ 2-3 घण्टा पनि पिसाब रोकेर राख्नुपर्ने अवस्था सिर्जित हुन्छ। तर के तपाईले सोच्नु भएको छ, यसरी नियमित रूपमा पिसाब रोक्ने गर्दा विभिन्न स्वास्थ्य समस्याहरू आउन सक्छ? विशेषज्ञ डाक्टरहरूबाट यसबारे जान्ने कोसिस गरौँ। तपाईलाई थाहै छ होला, उमेर अवस्था अनुसारले पिसाबलाई रोक्न सकिन्छ। साना बच्चाले आफ्नो पिसाब 1 देखि 2 घण्टासम्म रोक्न सक्छन्। त्यस्तै ठूला बच्चाले 2 देखि 4 घण्टासम्म पिसाब रोक्न सक्छन्। त्यस्तै यदि ठूला व्यक्ति यानि कि वयस्कको कुरा गर्ने हो भने उनीहरू पिसाबलाई 6-7 घण्टा पनि रोक्न सक्छन्। तर यो जरुरी होइन, यति लामो समय पिसाब रोकेर राख्नु स्वास्थ्यका लागि राम्रो हुन्छ। लामो समय पिसाब रोकेर राख्दा तपाईको ब्ल्याडरको मसल्स कमजोर हुन थाल्छ। यस्तोमा बिस्तारै तपाईको पिसाब रोक्न सक्ने क्षमता पनि कम हुँदै जान्छ। त्यस्तै लामो समय पिसाब रोकेर राख्ने बानीले पेल्भिक एरियामा दुख्ने समस्या पनि सिर्जित हुन्छ। पछि गएर यो लगातार दुख्ने बिरामी जस्तै पनि हुन सक्छ। पिसाब लामो समय रोकेर राख्दा हुने अर्को मुख्य समस्या भनेको पिसाबमा हुने संक्रमण पनि हो। त्यसैले केही समयमा पिसाब थैली खाली गरिरहनुपर्छ। लामो समयसम्म पिसाब रोकेर राख्ने बानीले पिसाब थैली तन्किन थाल्छ, जसले गर्दा पछि गएर पिसाब गर्न पनि समस्या हुने वा पिसाब चुहिने जस्तो समस्या हुन्छ। त्यस्तै पिसाबलाई लामो समय रोक्ने गर्दा मृगौला वा पिसाब थैली वा नलीमा पत्थरी बन्ने समस्या हुन्छ। यदि पहिले नै तपाईलाई पत्थरीको समस्या भएमा झनै पिसाब रोक्नु नै हुँदैन। यसले समस्यालाई अझै बढाउन सक्छ।